Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. भनिन्छ ट्राफिक जाम हुनु भनेको सडक साँघुरो भएर हुनु हो, तर काठमाडौँको हकमा भने यो सधैँ सत्य देखिँदैन। भक्तपुरको 8 लेनको सडकमा पनि अहिले उच्च ट्राफिक जाम देखिन थालेको छ। त्यसैले सडक विस्तार मात्रै यसको समाधान हो भन्ने कुरा अब असत्य साबित भइसकेको छ। रातको समयमा बाहेक अन्य सबै समयमा जाम हुने काठमाडौँमा अझै अफिस आवरमा भने अपत्यारिलो ठुलो जाम हुने गर्छ। ट्राफिक व्यवस्थापनको नीति, योजना र पूर्वाधार अभावले सवारी जाम बढिरहेको यातायात व्यवस्था विभागको निष्कर्ष छ। यस्तो कहाली लाग्दो काठमाडौँ उपत्यकाको जामलाई नियन्त्रण गर्न कुलमान घिसिङ र चिरीबाबु महर्जनले आफ्नो छुट्टै सूत्र अगाडि सारेका छन्। देशलाई नै अन्धकार बनाएको लोडसेडिङ एउटै प्रयासमा अन्त्य गर्न सफल भएका विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ ट्राफिक जामलाई लोडसेडिङ जस्तै पिक टाइम म्यानेजमेन्टको नीतिमा रहेर समाधान गर्नुपर्ने मान्छन्। जसरी बिहान र साँझ बिजुलीको उच्च माग हुँदा लोडसेडिङ बढ्दै जान्छ, त्यसरी नै बिहान र साँझ कार्यालय अफिस टाइम लाग्दा र छुट्दा सवारीको जाम उच्च हुन्छ। जामको समस्यालाई पिक म्यानेजमेन्टको दृष्टिमा सम्बोधन गर्न सकिने घिसिङको मत छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ट्राफिक जाम व्यवस्थापन गर्नको लागि सबै कार्यालयहरू एउटै समय अर्थात् बिहानको 10 बजे खोल्ने नीति परिवर्तन गर्ने प्रस्ताव गरेका छन्। उनका अनुसार फरक फरक प्रकृतिका कार्यालयहरूलाई छुट्टा छुट्टै समयमा खोल्ने र बन्द गर्ने व्यवस्था मिलाउनु पर्छ। उनी भन्छन्, अब निजी क्षेत्रका कार्यालय बिहान 8 बजे खोलौँ, संस्थानका कार्यालयमा 9 बजेबाट सेवा सुरु गरौँ र सरकारी कार्यालयलाई 10 बजेको समय दिउँ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले भने सवारी जाम हटाउनको लागि सडकमै गरिने पार्किङलाई हटाउनु पर्ने मत राख्छन्। उनका अनुसार सडक छेउमा यात्रु कुरेर बसिरहने गाडीहरूको प्रवृत्तिले जाम बढेको छ, त्यसैले पिक एन्ड ड्रपको सिद्धान्त अवलम्बन गरिनु पर्दछ। काठमाडौँमा भएको ट्राफिक जामको अर्को कारण भनेको धेरै सङ्ख्यामा भएका सवारी साधनहरू पनि हुन्। व्यक्तिपिच्छे मोटरसाइकल, कार र निजी सवारी साधनले काठमाडौँमा सवारी साधनको सङ्ख्या निकै नै बढाएको छ। यस्तो सही नसक्नु ट्राफिक जामको अन्त्यको लागि धेरै सङ्ख्यामा भएका निजी सवारी साधनहरूलाई हटाई ठुला ठुला पब्लिक ट्रान्सपोर्टको व्यवस्था गरिनुपर्छ। काठमाडौँका सडकहरू युरोपका सडकहरूभन्दा खासै साना छैनन्। कमी छ त केवल व्यवस्थापन र पूर्वाधारको। सडकमा ठुला गाडीहरूको लागि र साना गाडीहरूको लागि छुट्टा छुट्टै लेन र पैदल मार्गीहरूको लागि पनि छुट्टै लेन हुन अति नै जरुरी छ। उच्च ट्राफिक जाम हटाउनको लागि यातायात व्यवस्था विभागले निकट भविष्यमै मोटरसाइकललाई चक्रपथभित्र चलाउन प्रतिबन्ध लगाउनु पर्ने विचार अघि सारेको छ। कुनै स्थानमा मोटरसाइकल पार्क गरेर सार्वजनिक सवारी चढेर चक्रपथभित्र आउन सकिने विभागको भनाइ छ। काठमाडौँमा ट्राफिक जाम हुनुको महत्त्वपूर्ण कारण भनेको सडक पूर्वाधारको अभाव पनि हो। काठमाडौँमा अहिलेसम्म एउटा पनि फ्लाइओभर निर्माण भएको छैन र अधिकांश चोकमा आकाशीय पुलहरू पनि छैनन्। सडकमा सीसी क्यामेरा जोडेर ट्राफिक नियमको कार्यान्वयनलाई स्मार्ट प्रविधिमा लैजाने र ट्राफिक लाइटको जडान गर्ने कुरामा सरकार उदासीन देखिन्छ। हजुरहरूको यस सम्बन्धमा के धारणा छ त? कसरी हटाउन सकिन्छ काठमाडौँको ट्राफिक जाम? कृपया आफ्नो महत्त्वपूर्ण धारणा तलको कमेन्ट बक्समा राखिदिनुहोला।